शनिबारको दिन धेरै साथीहरूको सिभी हेर्दै गएँ। हेर्दै जाँदाखेरि चाहिँ मलाई के लाग्यो भने साथीहरूले सिभी बनाउनुको लागि चाहिँ अलिकति सङ्घर्ष नै गरिरहनु भएको छ जस्तो लाग्यो र सिभीको क्वालिटी चाहिँ एकदमै नराम्रो। 90% जति मैले हेरेको सिभी आउट अफ 10 4 पनि स्कोर नगर्ने खाले सिभी थियो। सो तपाईँहरूलाई चाहिँ छिटो छरितो र राम्रो सिभी कसरी बनाउने भन्ने चाहिँ आज म सिकाउन गइरहेको छु। होपफुली यो तपाईँले भिडियो राम्रोसँग लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँले राम्रो सिभी कसरी बनाउने भन्ने कुरा चाहिँ सिक्न सक्नुहुनेछ। पहिले त तपाईँहरू यसरी गुगलमा जानुहोस्, google.com search गर्नु भने गुगलमा जान सकिन्छ। ल्यापटपमै गर्न पनि सक्नुहुन्छ, आफ्नो फोनमा पनि गर्न सक्नुहुन्छ। सो ल्यापटप नहुने मान्छेको लागि पनि यो प्रब्लम भएन है त। तपाईँ क्यानभामा जानुहोस्। अब साथीहरूले भन्नु होला क्यानभा किन, अब मैले त वर्डमै बनाउँछु भनेर। वर्डमा बनाउँदाखेरि फन्टहरूको प्रब्लम आउन सक्छ, तपाईँको अलाइनमेन्टहरू नमिल्न सक्छ, हेर्दा नराम्रो देखिन सक्छ। सो सकेसम्म क्यानभै प्रयोग गर्नु होला है त। क्यानभामा गइसकेपछि तपाईँहरूले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसमा चाहिँ प्लस जस्तै एउटा क्रिएट लेखेको एउटा आइकन भेट्नुहुन्छ तपाईँले, त्यहाँ चाहिँ क्लिक गर्नु होला। क्यानभा नै रिकमेन्ड गर्नुको अरू कारण पनि छ। क्यानभामा तपाईँले सिभी रेज्युमे मात्रै होइन कि तपाईँले धेरै अरू कुराहरू पनि गर्न सक्नुहुन्छ। जस्तै चाहिँ तपाईँ प्रेजेन्टेसन भयो, मैले अधिकांश प्रेजेन्टेसनहरू क्यानभाबाटै बनाउँछु। सोसियल मिडिया पोस्ट भयो, भिडियो रिलेटेड कुरा, डक्स धेरै नै छ क्यानभामा। तपाईँले क्यानभा जान्नुभयो भने क्यानभाबाट सबै कुरा गर्न सकिनेछ। अहिले चाहिँ हामी सिभी रेज्युमेमा फोकस गरौँ। यहाँ क्लिकमा थिच्नु होला, प्लसमा थिच्नु होला। अनि प्लसमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ रेज्युमे भनेर सर्च गर्नु होला। अब यहाँ चाहिँ A3 साइजको रेज्युमेहरू पनि देखाइरहेछ, तर सकेसम्म चाहिँ A4 साइजकै पोर्ट्रेटमा भएको रेज्युमे चाहिँ तपाईँले 21 इन्टु 29.7 को रेज्युमे चाहिँ तपाईँले चुज गर्नु होला। अब त्यो चुज गरिसकेपछि यहाँ तपाईँले एउटा ब्ल्याङ्क पेपर देख्नुहुनेछ र यहाँ चाहिँ तपाईँले टन्नै डिजाइन्सहरू देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यहाँबाट जुन डिजाइन तपाईँलाई मनपर्छ त्यो डिजाइन चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुनेछ। यहाँ कतिपय डिजाइनहरू तपाईँको झिलिमिली डिजाइन्सहरू पनि छन् होइन। अब यो फेसन डिजाइनरहरू, अरू इन्जिनियरहरू होइन, त्यस्तो फिल्डको साथीहरू हुनुहुन्छ भने उनीहरूले अलिकति कलरफुल सिभीहरू पनि युज गर्न सक्नुहुनेछ। मेडिकल फिल्डको साथीहरूले पनि अलिकति डिफ्रेन्ट तरिकाको सिभीहरू युज गर्न सक्नुहुनेछ होइन। मलाई चाहिँ युजली अलिकति सादा सिभी मनपर्छ होइन, जसमा चाहिँ क्वान्टिटेटिभ कुराहरू देखाउन सजिलो होस् होइन। अब त्यस्तो खालेलाई चाहिँ मैले बढी प्रिफर गर्छु। अब त्यो चाहिँ धेरै तल जानु पऱ्यो, सुरु सुरुमै पनि तपाईँको राम्रो खाले सिभीहरू पाउन सक्छ। फर इक्जाम्पल फर्स्ट सिभी नै क्लिक गरेँ मैले, जसमा चाहिँ तपाईँले अब यो एडिट गर्नको लागि चाहिँ हामीले जुम पनि गर्न सक्छौँ। जुम गऱ्यो भने चाहिँ हामीलाई एडिट गर्न सजिलो हुन्छ। अब यहाँ चाहिँ जुन फोटो देख्नु भएको छ तपाईँले, यो फोटो चाहिँ सकेसम्म प्रोफेसनल फोटो राख्नु होला। अधिकांश साथीहरूले पासपोर्ट साइजको फोटो खिचेर, जुन पासपोर्ट साइजको फोटो हुन्छ त्यसलाई खिचेर राख्नुभएको छ, त्यो चाहिँ एकदमै नराम्रो है। अब तपाईँले चाहिँ अहिले अनलाइनको जमाना छ, तपाईँहरूले गुगलमा गएर प्रोफेसनल हेडसर्ट भनेर हान्नुभयो भने चाहिँ त्यसमा एआईबाट चाहिँ धेरै हेडसर्टहरू बनाइदिन्छ। तपाईँले 4-5 वटा आफ्नो फोटोहरू अपलोड गरिदियो भने तपाईँको चाहिँ राम्रो प्रोफेसनल हेडसर्ट चाहिँ क्रिएट गरिदिन्छ। इफ तपाईँलाई डाउनलोड गर्नलाई पैसा माग्यो भने चाहिँ त्यसलाई चाहिँ स्क्रिनसट गरेर पनि तपाईँले ल्याउन सक्नुहुनेछ र यसमा चाहिँ युज गर्न सक्नुहुनेछ। अब त्यसपछि आयो आफ्नो नाम राख्ने कुरा। यहाँ चाहिँ आफ्नो नाम राख्नु होला। फर इक्जाम्पल दिनेश भट्ट हुनुहुन्छ भने अहिले मलाई त्यही नाम याद आयो, तपाईँले आफ्नो नाम ट्याक्क यहाँ राख्नु होला र मिलाउनु होला। यसरी धेरै भद्दा पनि नपार्नु होला। यहाँ जस्तो छ सेम टु सेम त्यही गर्नुपर्छ भन्ने छैन, थोरै डिजाइन चाहिँ आफूले पनि प्ले गर्न सकिन्छ। अब मानव एग्रिकल्चरको मान्छे हुन्छ भने एग्रिकल्चर ग्रेजुएट राख्न सक्नुहुन्छ, इन्जिनियर राख्न सक्नुहुन्छ, आर्किटेक्ट हो भने आर्किटेक्ट राख्न सक्नुहुन्छ, तपाईँ डक्टर हो भने मेडिकल डक्टर, फार्मासिस्ट सबै राख्न सक्नुहुन्छ। अहिलेको लागि मानौ तपाईँ एग्रिकल्चरिस्ट हो अरे भने तपाईँले एग्रिकल्चरिस्ट राख्न सक्नुहुन्छ। जुनियर टेक्निकल एसिस्टेन्ट हो भने त्यो पनि राख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ कन्ट्याक्ट भनेर छ, यसलाई चाहिँ एडिट गर्नुहोस्, कन्ट्याक्ट भनेर बनाउनुहोस्। अनि यहाँ चाहिँ तपाईँले आफ्नो फोन नम्बर राख्नु होला, 9845222222 what ever आफ्नो जे छ त्यो राख्नु होला। यहाँ चाहिँ तपाईँले इमेल एड्रेस राख्नु होला, ABCD अब @gmail.com जे छ त्यो राख्नु होला। अब यहाँ चाहिँ तपाईँको वेबसाइटको साइन दिएको रहेछ। अब कतिपय ठाउँमा नमिल्ने साइन्सहरू पनि हुनसक्छ, त्यो भयो भने के गर्ने, टेम्प्लेट नै चेन्ज गर्ने त होइन। यहाँ एलिमेन्ट्स भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ मानव यहाँ अरू के कुरा हाल्न सकिन्छ, एउटा मोटरबाइकको लाइसेन्स पनि हाल्न सकिन्छ। धेरै जस्तो जबमा खोज्ने कुराहरू चाहिँ मोटरबाइक लाइसेन्स हो। मैले अघि भर्खर सर्च गरेको कारणले चाहिँ अब यहीँ पनि तपाईँको देखाइरहेछ। अरू तपाईँले यहीँ पनि मोटर बाइक भनेर सर्च गर्नुभयो भने चाहिँ यो एलिमेन्ट्समा जानुभयो भने तपाईँले यहाँ मोटर बाइक लेख्नुभयो भने सर्च अप्सनमा जानुभयो भने तपाईँले मोटर बाइक सर्च गर्न सक्नुहुन्छ। एउटा सुइटेबल मोटर बाइक, अब लेडिजहरूको लागि स्कुटर छ भने स्कुटरै गरिदिए पनि हुन्छ होइन। अब एकछिनको लागि दिनेश भट्ट अब जेन्ट्स हो, त्यही भएर मैले चाहिँ यसरी गरेँ। अब यसलाई सानो बनाउन सकिन्छ अनि कहाँ राख्ने हो ठ्याक्कै त्यो अनुसारको साइज। अब यसलाई मैले डिलिट गरेँ। अब यहाँ चाहिँ तपाईँले ड्र्याग गरेर ल्याउन सक्नुहुन्छ। यो एकदम सजिलो छ युज गर्नलाई, एक दुईचोटि युज गऱ्यो भने चाहिँ आफै तपाईँले आनन्दले युज गर्न सक्नुहुन्छ। अनि तपाईँलाई कलर मन परेन भने चाहिँ कलर तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ। व्हाइट, ब्ल्याक, ब्लू, ग्रिन जुन कलर चाहिन्छ त्यो कलरको बनाउन सकिन्छ। यो होइन कि त्यहाँ जुन कलर देखायो त्यही कलरै चाहिन्छ भन्ने छैन, आफूलाई मनपर्दो कलर चाहिँ तपाईँहरूले राख्न सक्नुहुनेछ, साइज मिलाउन सक्नुहुनेछ, त्यही भएर प्रब्लम छैन। अनि यहाँ चाहिँ मोटरबाइकको लाइसेन्स राखिदिनु होला। अनि तल चाहिँ अब यहाँ एड्रेस छ, तपाईँले एड्रेस अब तपाईँको कहाँ हो होइन, अनि तपाईँको काठमाडौँ छ भने काठमाडौँ मेट्रो वार्ड 5 के छ ठाउँ, त्यो ठाउँ लेख्नु होला। अनि अब आफ्नो प्रोफेसनल स्किल्सहरू यहाँ राख्न सक्नुहुन्छ। अब यसरी जसरी यहाँ हेर्नु स्केलिङ गरेको छ कि प्रोपरली, यसरी स्केलिङ गर्नु जरुरी छ कि। अब तपाईँहरूलाई चाहिँ होइन मलाई यो स्केलिङ चेन्ज गर्न मन लाग्छ भन्यो भने यहाँ डबल क्लिक गर्नुभयो भने यहाँ साइडमा देख्न सक्नुहुन्छ, यसलाई चाहिँ कम बेस गराउन पनि सकिन्छ। अब तपाईँको कुन स्किल हो त्यसलाई चाहिँ त्यो अनुसारको गर्ने। अब यो लाइन वेट चाहिँ नचलाउनु होला, लाइन वेट चलाउनु भयो भने चाहिँ यसरी बिग्रिन्छ, जति थियो पहिलेको त्यति नै रहन दिनु होला, यसले चाहिँ बिगार्ने काम नगर्नु होला। अनि तपाईँले अब चाहिँ कन्टेन्ट डिजाइन स्पिकिङ, अब यसमा चाहिँ आफ्नो इच्छाअनुसार तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। अनि तपाईँले चाहिँ होइन मलाई अर्को पनि केही राख्न मन लाग्यो भने यसलाई कपी गर्ने अर डुप्लिकेट भन्ने अप्सन आउँछ, तपाईँले डुप्लिकेट गर्न सक्नुहुन्छ। ठ्याक्कै अलाइन गर्नु भने चाहिँ ठ्याक्कै उसले आफै चिनो देखाइदिन्छ, ल है अलाइन भयो भनेर। यसरी चाहिँ तपाईँहरूले आफ्नो स्किल्सहरू मिलाउन सक्नुहुनेछ। माथि प्रोफाइल भनेर राख्न सक्नुहुन्छ, अर प्रोफेसनल समरी भनेर पनि राख्न सक्नुहुन्छ तपाईँहरू। अब यो पार्ट चाहिँ तपाईँहरूले सुरुमा नबनाउनु होला, अरू सबै बनाइसकेपछि लास्टमा यो डाउनलोड गरेर अनि तपाईँले गएर च्याट जिपिटीमा गएर अपलोड गरिदिनु भयो भने चाहिँ राम्रो खाले प्रोफेसनल समरी चाहिँ तपाईँको बनाइदिन्छ है त। प्रोफेसनल समरी पछि चाहिँ तपाईँ एक्सपिरियन्स नै राख्नु होला। धेरै जसो साथीहरूले एजुकेसन राखेको देखेँ, कृपया एजुकेसन नराख्नु होला, एक्सपिरियन्स नै राख्नु होला, जसले चाहिँ राम्रो देखिनेछ है त। अनि तपाईँको एक्सपिरियन्स भयो, यहाँ चाहिँ तपाईँको 2018 to 2020 राखेको छ। सकेसम्म चाहिँ यहाँ चाहिँ फुल डेट राख्नु होला। 2018 छ भने तपाईँहरूले मे 2018 to जुन 2020 यसरी चाहिँ राख्न सक्नुहुनेछ है त। त्यस्तै तलकोलाई पनि राख्न सक्नुहुनेछ। अब यहाँ चाहिँ अब आफ्नो अब जुन जब छ यहाँ इन्टर्नसिप भनेर लेखाएको छ, तपाईँले त्यसलाई सच्याउन सक्नुहुनेछ। जब दिने एजेन्सीको नाम यहाँ लेख्न सक्नुहुनेछ होइन। सबै एडिट गर्न मिल्छ, तलमाथि सार्न पनि मिल्छ, यो अलाइनमेन्ट मिल्यो मिलेन पनि देखाइदिन्छ। एकदमै राम्रो छ कि यो चाहिँ ठ्याक्क पिच पर्फेक्ट छ। ल हेर्नु, अब एक्सपिरियन्ससँग अलाइन गर्ने हो भने ठ्याक्कै मिलेको छ, तल अलाइन गर्ने हो भने पनि मिलेको छ। यो चाहिँ यस पर्फेक्ट अलाइनमेन्ट दिनको लागि पनि क्यानभा धेरै नै राम्रो छ। अब यहाँ चाहिँ तपाईँले अब कुनै इन्टर्नसिप राख्नु भने इन्टर्नसिपमा चाहिँ अब तपाईँले कतिवटा फार्मरसँग काम गर्नुभयो, क्वान्टिटेटिभ कुराहरू जसले चाहिँ तपाईँको एचिभमेन्ट्सहरू देखिन्छ त्यस्तो चाहिँ तपाईँहरूले यहाँ लेख्नुहोला। र सकेसम्म चाहिँ रिसेन्टवाला माथि राख्नुहोला। जस्तै यहाँ 2020को तल छ, 2022सम्मको, तपाईँहरूले चाहिँ योवाला चाहिँ यहाँ फर्स्टमा आउनुपर्ने छ र त्योभन्दा पहिले के गर्नुभयो, त्यसपछि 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 क्रोनोलोजिकल अर्डर मिलाएर राख्नुपर्ने छ। सबभन्दा रिसेन्टवाला चाहिँ टपमा आउनु पऱ्यो है त। त्यसरी अब तपाईँलाई चाहिँ होइन मलाई अर्को पनि थप्न मन लाग्यो भनेपछि तपाईँले सिफ्ट थिचेर जतिलाई क्लिक गर्नुहुन्छ त्यो जम्मै के हुन्छ तपाईँको चाहिँ मजाले सेलेक्ट हुन्छ। अनि यसलाई चाहिँ राइट क्लिक गर्नुभयो र यहाँ डुप्लिकेट थिच्नुभयो भने तपाईँले डुप्लिकेट गर्न पनि सक्नुहुनेछ र नचाहिने कुराहरू तपाईँले यहाँबाट डिलिट गर्न सक्नुहुनेछ है त। यहाँ हेर्नुहोस्, तपाईँले डुप्लिकेट गर्नुभयो भने चाहिँ नेक्स्ट वान पनि आउँछ। अनि यसलाई कट गरेर अब एजुकेसनहरूलाई तल सारेर, अब जस्तै एजुकेसन मैले एउटा मात्रै राख्नु भनेको छु, तपाईँले दुईवटा राखिरहनु जरुरी छैन। त्यही भएर यो माथिको एजुकेसनलाई चाहिँ हामीले डिलिट गर्दा पनि भयो। सबसे रिसेन्टवाला एजुकेसन जे छ त्यो मात्रै राख्नु होला। त्यो भयो भने भयो। हेर्नु अलाइनमेन्ट मिलाएको छ कि छैन, ट्याक्क अलाइनमेन्ट मिलाएको छ। अब यो पनि ट्याक्क अलाइनमेन्ट मिलाउनु होला, मजाले सार्नु होला। यो त एकदम प्ले गर्न एकदमै सजिलो छ। र यहाँ चाहिँ अघि तपाईँको जे हटाउनु भएको थियो त्यसलाई पेस्ट गरिदिन सक्नुहुन्छ। अब यसलाई पनि तलमाथि सार्ने हो भने पनि सार्न सक्नुहुन्छ, आवश्यकताको आधारमा सार्न मिल्यो। सकेसम्म रेजुमेमा धेरै भद्दा कुराहरू लेख्ने होइन, चाहिने ठेट कुराहरू मात्रै राख्नु होला, जसले गर्दा राम्रो हुन्छ। तपाईँहरूको माथि ग्याप बढी छ, यहाँ ग्याप कम छ, त्यही भएर तपाईँले चाहिँ अब यो जम्मैलाई यसरी सेलेक्ट गर्नुभयो भने पनि यसरी एकैचोटिमा सेलेक्ट गर्न पनि सकिन्छ, माथि सार्न पनि सकिन्छ। यो चाहिँ एकदमै युजर फ्रेन्डली छ है। ठ्याक्कै हेर्नु ग्याप कति छ, 1.1 छ, तपाईँको माथिको ग्याप कति छ, 1 छ। तपाईँले यसरी मिलाउनु पनि सक्नुहुन्छ, 0.9 छ होइन, सबै देखाउँछ। अनि यहाँ चाहिँ अब सबसे रिसेन्टवाला, अब जेटिए तपाईँको सबभन्दा रिसेन्ट डिग्री हो भने जेटिए राख्नु होला, ब्याचलर्स हो भने ब्याचलर्स राख्नु होला, ब्याचलर पनि +2 पनि एसएलसी पनि सबै राखिरहनु जरुरी चाहिँ छैन।
त्यसपछि तपाईँले कुनै ट्रेनिङ्सहरू लिनुभएको छ भने त्यो सर्टिफिकेसन्सहरू पनि राख्नुहोला। अब यहाँ ल्याङ्ग्वेज भनेर छ भने यहाँ ल्याङ्ग्वेज पनि मिलाउनु होला, ल्याङ्ग्वेजहरू राख्न सकिन्छ। अब तपाईँलाई चाहिँ थप अब यो पेजमा अट्दैन भने अर्को पेज पनि तपाईँले लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ म फरक टेम्प्लेट युज गर्छु भन्ने जस्तो लाग्यो भने तपाईँले फरक टेम्प्लेट युज गर्न पनि सक्नुहुनेछ। त्यसको लागि चाहिँ रिलेटिभली एकदमै इजी छ, त्यही भएर मैले तपाईँलाई चाहिँ यो सजेस्ट गर्न चाहेँ। अब तपाईँले चाहिँ अब बाँकी भनेको हाम्रो रेफरेन्स हो। जस्तै अब तपाईँलाई चाहिँ कलर धेरै डिफ्रेन्स हुँदैन, यसलाई नचाहिने कुरालाई डिलिट गरेर तपाईँले चाहिँ चाहिने कुराहरू मात्रै राख्न सक्नुहुन्छ। यसरी सेलेक्ट गर्ने, नचाहिने कुरालाई डिलिट गर्ने। अब हामीलाई रेफरेन्स राख्नुपर्ने छ, त्यही भएर कुनै एउटा कलमलाई चाहिँ माथि सारेर तपाईँले रेफरेन्स राखिदिन मिल्यो। यसलाई माथि राख्ने। रेफरेन्सको फन्ट कस्तो बनाउने हो, तपाईँले चाहिँ यस्तै फन्ट बनाउनुहुन्छ भने राइट क्लिक गर्नुहोस्, कपी गर्नुहोस्, यहाँ आउनुहोस्, पेस्ट गर्नुहोस्, रेफरेन्सेस भनेर राख्नुहोस् होइन। एकदमै सजिलो छ। र यहाँ रेफरेन्सेस एउटा अझ मिल्छ भने डुप्लिकेट गरिदिएँ मैले, दुईवटा रेफरेन्सेस राख्नु होला, अलाइनमेन्ट ट्याक्कै मिल्छ। अब तल डिक्लेरेसन राख्नु मन छ भने डिक्लेरेसन राख्नु होला, या पब्लिकेसन्सहरू छ भने पब्लिकेसन राखेर तल तल अरू कुरा राख्न पनि मिल्यो होइन। यस तपाईँको स्किल्स एबिलिटिजहरू जे जे राख्नु मन छ तपाईँले त्यहाँ तल राख्न मिल्यो होइन। अनि अर्को कुरा चाहिँ एउटा मलाई मनपर्ने कुरा, युजली मैले राख्ने कुराहरूमध्ये के छ भने म चाहिँ सकेसम्म यो कन्ट्याक्टलाई मैले थोरै माथि सारिदिएँ, जसले गर्दाखेरि मेरो अलिकति स्पेस बाँकी बस्छ। मैले सेलेक्ट, सरी, ओके, तपाईँले चाहिँ यसलाई चाहिँ सिफ्ट थिचेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ प्रब्लम भयो भने सिफ्ट थिचेर सबै एलिमेन्टलाई सेलेक्ट गर्ने, त्यो भएपछि मजाले माथि सार्न मिल्यो। अनि म चाहिँ युजली के गर्छु भने यहाँ चाहिँ रिसर्च गेट भयो, लिङ्कडिन भयो होइन, त्यो राख्दिनँ मन लाग्छ मलाई, त्यसले गर्दा अलिक बढी प्रोफेसनल हुन्छ। त्यसको लागि फेरि पनि एलिमेन्टमै जानु होला र तपाईँको चाहिँ यहाँ लिङ्कडिन राख्नुहोस्, सर्च गर्नुहोस्, छैन भने यहाँ जेनेरेट गर्न पनि मिल्छ। यहाँ जानुहोस्, यसरी भयो, यसो गर्नुहोस्। कलर म्याच भएन भने टाउको दुखाउनु पर्दैन, तपाईँहरूले कलर चेन्ज गर्न मिल्छ। अलि सानो बनाउनुहोस्, यहाँ हेर्नुहोस् कलर अप्सन छ माथि, त्यहाँ गएर तपाईँलाई जुन कलर मनपर्छ त्यो कलरको तपाईँले बनाउन मिल्यो। अब यो चकिलो जस्तो लाग्छ नि यो कलरको बनाउनुहोस्। युजली म चाहिँ ब्ल्याक एन्ड व्हाइट बढी प्रिफर गर्छु, त्यही भएर यो राखिदिएँ। अब यस्तै तपाईँले चाहिँ रिसर्च गेट भयो, इन्स्टा भयो, लिङ्कडिन त छँदैछ। अब धेरै जसो साथीहरूले के गर्नुहुन्छ भने लिङ्कडिनको पुरै तपाईँको युआरएल नै राखिदिएको हुन्छ, त्यस्तो नगर्नु होला प्लिज। यहाँ राइट क्लिक गर्नुहोस् अनि यहाँ चाहिँ लिङ्क भन्ने छ, यहाँ चाहिँ तपाईँको लिङ्कडिनको लिङ्क राख्नुहोस्। जस्तै एकछिनको लागि मैले आफ्नो लिङ्कडिन प्रोफाइल खोलेँ भने यहाँ अब तपाईँको लिङ्क छ, यसलाई कपी गर्नुहोस्, ल्याएर चाहिँ तपाईँले के गर्नुहोस् यहाँ तपाईँले राख्न सक्नुहुनेछ, एकदम सहिलो छ। अब त्यस्तै तपाईँलाई इन्स्टाग्राम चाहियो भने यहाँ इन्स्टाग्राम लेख्नुहोस्, सबै आउँछ। अनि इन्स्टाग्राम सँगसँगै तपाईँलाई फेसबुक चाहियो, फेसबुक लेख्नुहोस्, यहाँ जेनेरेट गर्नुहोस्, अटोमेटिकली यहाँ आइहाल्छ। सबभन्दा इजी हुन्छ, फेसबुक सजिलै पाइन्छ, तपाईँले सर्च गर्न पनि मिल्यो। जेनेरेट गर्न टाइम लाग्छ भने सर्क सर्च गर्ने, फेसबुक सर्च गर्नुहोस्, यहाँ देखाएन, ल यहीँ आइसक्यो फेसबुक। ट्याक्कै यहाँ ल्याउने, साइज मिलाउने, सकेसम्म एउटै साइज गर्नु होला, साइज फरक नहोस्। तपाईँले यहाँ प्ले गर्ने बित्तिकै तपाईँको साइज देखाइहाल्छ, मिलाउनुहोस् यति साइज भनेर तपाईँले चाहिँ साइज मिलाउन सक्नुहुनेछ। राइट क्लिक गर्नुहोस्, आफ्नो फेसबुकमा जानुहोस्, फेसबुकको कपी गरेर यहाँ लिङ्क राख्नुहोस्। त्यस्तै गरी रिसर्च गेट राख्नु मन छ भने रिसर्च गेट पनि राख्नुहोस्। यसरी चाहिँ तपाईँहरूले एउटा राम्रो सिभी चाहिँ बनाउन सक्नुहुनेछ। जति पेजको तपाईँलाई आवश्यक पर्छ, सकेसम्म छोटो बनाउनु होला, धेरै ठुलो नबनाउनु होला। अनि मिल्छ भने यहाँ तल एउटा डिक्लेरेसन पनि राख्नु होला। कपी गर्नुहोस्, यहाँ पेस्ट गर्नुहोस्, तान्नुहोस्, यसलाई पनि डुप्लिकेट गर्नुहोस्, तल तान्नुहोस्, डिक्लेरेसनमा जानुहोस्। यसलाई चाहिँ अब जत्रो चाहिन्छ तपाईँलाई। अब डिक्लेरेसन युजली यस्तो लामो हुन्छ। Hereby I declare that all above mentioned informations are true. If found guilty, भनेर तपाईँले चाहिँ अब त्यसको लागि चाहिँ म कारवाही खेप्न तयार छु भनेर तपाईँले त्यहाँ लेख्ने हो। डिक्लेरेसन एकदम नेसेसरी नै छ भन्ने पनि छैन, तर युजली कतिजनाले डिक्लेरेसन राख्नुहुन्छ, माथिको इन्फर्मेसन सबै सही छ, सक्कल बमोजिम नक्कल ठिक छ भनेर पहिले लेख्ने चलन थियो नि, ठ्याक्कै त्यस्तै हो। तपाईँले यो बनाइसकेपछि चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँ सेयर अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ डाउनलोड गर्न सक्नुहुनेछ। अनि अब तपाईँहरूले पिडिएफमै गरे पनि हुन्छ, होइन मलाई चाहिँ पछि एडिट गर्न मन छ भने चाहिँ अब मैले चाहिँ वर्डमा पनि अब गर्न सक्छु होइन। जिप छ, पिपिटी छ, धेरै अप्सन्सहरू छ। म चाहिँ युजली के प्रिफर गर्छु भने पिडिएफ नै प्रिफर गर्छु। पिडिएफ भयो भने चाहिँ तपाईँको के हुन्छ भने पछि चाहिँ तपाईँको फन्टहरू फर्मेटहरू बिग्रिँदैन। यदि हाम्रो कम्प्युटरमा त्यो फर्मेट छैन भने त त्यो त दायाँ बायाँ आउन सक्छ, त्यही भएर सकेसम्म पिडिएफमै डाउनलोड गर्नुहोस्। अनि यसलाई चाहिँ मजाले तपाईँले के गर्न सक्नुहुन्छ, डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईँले आफ्नो डाउनलोडमा गएर त्यो कुरा खोलेर मजाले हेर्न सक्नुहुनेछ। ल अब तपाईँको सिभी चाहिँ यसरी रेडी भयो। यो हेर्दा पनि झट्ट धेरै राम्रो, स्ट्यान्डर्ड फर्मेटहरू सबै मिलेको छ। यस्तै गरी चाहिँ तपाईँहरूले पनि आफ्नो सिभीहरू बनाउन सक्नुहुनेछ। अनि अर्को एउटा कुरा छुटेको कुरा चाहिँ के हो भने यहाँ जुन फन्ट छ नि, सकेसम्म यो फन्टहरू पनि सेम नै युज गर्नु होला। यो फन्ट जति धेरै डिफ्रेन्ट भयो हेर्दाखेरि नमजा लाग्छ। एउटै फन्ट युज गर्नुभयो भने चाहिँ अलिकति प्रोफेसनल पनि देखिन्छ। अब यति गर्नुभयो भने चाहिँ तपाईँको सिभी राम्रो हुनेछ। होपफुली यो भिडियो तपाईँको 15-20 मिनटको भइसकेको छ, धेरै लामो नबनाइकन मैले तपाईँहरूलाई चाहिँ छोटो बनाउन चाहेँ। होपफुली यतिमा चाहिँ सबै कुरा कभर भएको छ। इफ तपाईँलाई अझ पनि कन्फ्युजन छ भने कृपया मसँग कन्ट्याक्ट गर्नुहोला, म चाहिँ तपाईँलाई फर्दर हेल्प गर्नेछु। तपाईँले मलाई वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अरू यही भिडियोको पोस्ट मुनि चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्, thank you.